Sunmoon Motion Pictures, your entertaining partner.
सनमुन मोसन पिक्चर्स प्रस्तुत गर्दछ Dang Dancing and Singing Star 2023।
कला तपाईको, मञ्च हाम्रो।
र यति भन्दै अर्को प्रस्तुतिलाई म मञ्चमा निम्त्याउन चाहन्छु। आउँदैछिन् बहिनी हिनु कुँवर।
बहिनीलाई कस्तो लागिरहेछ आज यो मञ्चमा आइपुग्दा?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ? नर्भस त छैन?
नै छैन।
छैन, ठिक छ, राम्रो थियो प्रस्तुति। अब अगाडि बढौँ कमेन्टतर्फ हाम्रो सञ्जय सरबाट।
हेलो, के छ खबर?
हजुर। ठिकै।
ठिक छ?
हजुर।
अनि पर्फर्मेन्स कस्तो लागिरहेको तिम्रो आफ्नो?
अलि कता कता बिग्रिए जस्तो लागिरह।
त्यही अलिकति डराएको भाव चाहिँ भइ नै राख्यो क्या, एक त राउन्डमा आउँदाखेरि पनि एज अ पर्फर्मेन्स हुन्छ नि, पुरै कन्फिडेन्स भएको चाहिँ अलिक देख्न पाइएन होइन। तर एकदम गीतलाई चाहिँ एकदम राम्रो निभायो तिमीले है, सक्दो एकदम राम्रो निभायो।
Thank you sir.
कति बिचमा टेक्निकल प्रब्लम हुँदाखेरि पनि त्यसलाई पनि ह्यान्डल गर्यो क्या तिमीले। त्यो एउटा चाहिँ ब्युटी लाग्यो है मलाई, एकदम राम्रो लाग्यो। एज अ पछि गएर काहीँ कुनै ठाउँमा एज अ सिङ्गर पनि पर्फर्मेन्स गर्नु पऱ्यो भने त्यसमा चाहिँ तिम्रो एउटा हुन्छ नि प्लस पोइन्ट हुन्छ क्या, त्यो तिमीलाई एकदम राम्रो काम लाग्छ। अनि गीतमा चाहिँ अलिकति स्केल अलिक मिलेन कि जस्तो लाग्यो क्या मलाई। जुन जुन हिसाबको यो गीत छ त्यो हिसाबले चाहिँ तिम्रो चाहिँ अझ अलिकति म्याच गरेन कि, सङ सिलेक्ट गर्दा अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो लाग्यो कि त तिम्रो त्यो भोइसको चाहिँ एउटा ठ्याक्क त्यो कस्तो हुन्छ, तिम्रो आवाजको ठ्याक्क यति नापै ठ्याक्कै फिक्स भयो क्या, तिम्रो त्यो भर्सटाइल यताउता जानै देखाएन क्या, जुन गीत गाए पनि ठ्याक्कै त्यतिमै स्केल सेम हुन्छ नि। हो, त्यो कुराहरू चाहिँ अझै अलिकति बल गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। So as a whole performance मैले एकदम इन्जोय गरेँ, केही पार्टहरू एकदम राम्रो लाग्यो होइन, तिमीले एकदम ह्यान्डल गरेकोहरू यताउता राम्रो छ है, बेस्ट अफ लक।
धन्यवाद सञ्जय सर कमेन्टको लागि। र यसै गरी कमेन्टको लागि म आग्रह गर्न चाहन्छु हाम्रो ओम सरलाई।
हिँड्नु के छ खबर?
ठिकै छ सर।
ठिकै छ?
हजुर।
जिन्दगानी दर्पण छाया होइन? त्यो त सरले भन्नुभयो नि त, मलाई पनि त्यस्तै एकदमै मन पर्यो होइन। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि यो गीतमा चाहिँ अलिकति तिम्रो आवाज चाहिँ कम अनि म्युजिक चाहिँ ठुलो भयो क्या। यो यसलाई के भन्छ, स्केल होइन?
हजुर।
त्यहाँनिर चाहिँ अब हुन त अरू गीतहरू पनि तिमीले यस्तै यस्तै नै गाइरहेको छौ होइन, तिम्रो आवाजमा यस्तै यस्तै, तर मिठो सुनिन्छ। त्यही हो, बाँकी त एकदम ठिक छ। अलिकति एक दुई ठाउँमा चाहिँ त्यो लयमा चाहिँ अलि मिठास आएको थिएन है, एकदम सुधार्नुपर्ने छ। ठिक छ, अझ तयारी गर, अल the best.
हस्, thank you sir.
So अब भने हाम्रो बहिनीलाई पोइन्ट्स दिनुहुन म आग्रह गर्न चाहन्छु ओम तिलक सरलाई नै।
Thank you sir.
7 points Om सरको तर्फबाट र यसै गरी Sanjay sir
Thank you sir.
8 points Sanjay सरको तर्फबाट। बधाई छ बहिनीलाई र रिजल्टको लागि अल the best भन्दै आफ्नो ठाउँमा गएर बस्न म अनुरोध गर्न चाहन्छु। डान्स सिङ्गिङ एन्ड डान्सिङ स्टार्सको मञ्चमा म अर्को प्रस्तुतिलाई निम्त्याउन चाहन्छु। आफ्नो जोरदार प्रस्तुति लिएर आउँदैछन् भाइ चुडामणि पुन मगर। जोरदार तालीले स्वागत गरौँ।
हेलो, सबैजनालाई नमस्ते, आदरणीय जजहरूलाई पनि। आज मैले गाउन गइरहेको छु जिन्दगानी मुभीको गीत जुन माया नै माया छ तिम्रो नाममा, जसको आवाज छ उदित नारायण झाको र साथसाथै सङ्गीत रहेको छ शम्भु बास्कोटाजीको। उहाँलाई पनि धेरै धेरै सम्मान टक्राउँदै अब म गीत गाउन गइरहेको छु। प्राविधिक दाइले मेरो ट्र्याक बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सञ्जय सरबाट।
धन्यवाद। चुडामणि भाइ, के छ हालखबर?
हजुर सर, एकदमै ठिक छ सर। हजुर नि?
ठिक छ, मेरो पनि ठिक छ है। पर्फर्मेन्स के छ, गीत अलि प्र्याक्टिस नपुग्यो कि?
होइन सर, मेरो भोइस अलिक सानो छ, अनि त्यसपछि एकदम गाह्रो हाई भारी गाना गर्दाखेरि थोरै।
एकदम एकदम, किनभने अब उदितजीको जुन स्केल छ होइन, त्यसलाई ठ्याक्कै म्याच गर्नु त अलिकति गाह्रै कुरा हो, तर गीतले न्याय पाउने जति भए पनि प्राप्त भयो भने अझ त्यो मिठो मिठास आउँछ कि है।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अलि भइरहेन। तिम्रो चाहिँ सुरुदेखि यात्रादेखि नै यो भोइसको चाहिँ एउटा मापदण्ड जस्तै फिक्स भइसक्यो कि यति हो गाउने भन्छ नि, त्योभन्दा बाहिर गएकै छैनौ कि तिमी, न त्योभन्दा बाहिर यता गयो न यता आयो हुन्छ नि, त्यो ठ्याक्क फिक्स एउटा रेसियोमा बसिरहेको छौ। त्यसले चाहिँ एउटा सिङ्गरलाई चाहिँ भर्सटाइल हुनबाट रोक्छ है। तिमीलाई चाहिँ कुनै पनि अरू खालको गीत आयो, अलिकति हेभीवाला गीत आयो भने तिमीले त्यो गाउन सक्दैनौ नि त होइन, स्केल अलिकति माथि हुने त्यो गाउन सक्दैन, त्यो एउटा मापदण्डमा रोकिएपछि चाहिँ अलिकति आफूलाई माइनस पोइन्ट हुन्छ है। अनि मुख्य गरी यो गीतले त्यसमै अलिकति न्याय पाएन है, स्केलकै कारणले होइन। यो बाँकी त अरू जुन तिम्रो मेलोडीहरूदेखि लिएर शब्दहरूदेखि लिएर होइन, टाइमिङ पनि बिचमा अलिअलि त गइरहेको थियो होइन, but as a whole performance चाहिँ राम्रो थियो। तर हुन्छ नि गीत छनौट गर्दाखेरि चाहिँ आफ्नो स्केल कहाँनिर छ होइन, मैले कतिसम्मको गाउने हो होइन, त्यो एउटा चाहिँ आफूले आफूलाई चिन्यो भने चाहिँ अझ सहज हुन्छ है।
सर।
त्यो अनुसारले चाहिँ अलिकति होमवर्क गरेर आउनु पऱ्यो है त। ल, thank you.
धन्यवाद सञ्जय सर कमेन्टको लागि। र यसै गरी कमेन्ट दिनुहुन म आग्रह गर्न चाहन्छु ओम सरलाई।
चुडामणि के छ खबर?
एकदम ठिक छ सर। हजुर
ठिक छ? ठिक छ, एकदम यता पनि एकदम ठिक छ। ती कुराहरू सबै सरले भनिसक्नुभयो होइन।
हजुर सर।
यो चाहिँ अब तिम्रो भोइस चाहिँ अलि लो नै छ क्या, स्केल यो त एकदमै हाई स्केलको गीत हो नि त, एकदमै हाई स्केलको गीत हो।
हजुर।
अब सरले भन्नुभन्दा तिम्रो चाहिँ अब सधैँ चाहिँ एउटै मात्रै होइन, एउटै लेभलमा मात्रै आवाज। अब कहिलेकाहीँ त हाईको गीत पनि गाउनुपर्ने हुन्छ, कहिले लो गीत गाउनुपर्ने हुन्छ होइन। एकदमै यो चाहिँ अब टाइमिङ चाहिँ तिम्रो छ है फेरि।
हजुर सर।
आज चाहिँ अलिकति एक दुई ठाउँमा चाहिँ गएको थियो, तर टाइमिङ चाहिँ तिम्रो एकदमै छ।
हजुर सर।
ठिक छ, त्यही हो। अल the best, अझै तयारी गर, तयारी चाहिँ अझै कम छ, अझै तयारी गर।
धेरै धेरै धन्यवाद जजेस कमेन्ट्सको लागि। र निकै पोइन्ट सुन्नु अगाडि म भाइलाई सोध्न चाहन्छु, आज तिमी नर्भस त थिएनौ नि?
त्यस्तो थिएन सर, त्यो यात्रामा अलिकति डिफिकल्ट भएको थियो, त्यही हो समस्या अलिकति।
ओभरअल आज यो राउन्डबाट माथि गयो भने तिमी सेमी फिनालेको लागि भेट्नेछौ। र अहिलेसम्मको तिम्रो यात्रा कस्तो रह्यो, छोटो मिठो तरिकाले केही भनिदेऊ।
केही गर्नलाई केही त सङ्घर्ष त गर्नै पर्छ। सङ्घर्षको यात्रामा के के हुन्छ के के हुन्न भोग्नुपर्छ हरेक कुरा। त्यस्तै धेरै कुराहरू भोगेको छु मैले पनि। अब यहाँदेखि लिएर कम्पिटिसन घोराइको कारणले गर्दाखेरि लम्बाइदेखि यहाँदेखि आउँदा पछाडिको सिटमा बसेर छ्याक्दै आउँदै धेरै सङ्घर्ष गरेँ। अब घरमा बस्यो, घरको कामदेखि लिएर बाँकी टाइमलाई मिलाएर गीत सिक्नुपर्छ, सङ्घर्ष नै गर्नुपर्छ भन्ने लाग्छ मलाई त। त्यही हो, सङ्घर्ष गरेँ, यहाँ आएर धेरै कुरा सिक्न पाएँ, गुरुहरूसँग भेट्ने अवसर पाएँ। उहाँहरूले कमसेकम मैले गाउँदाखेरि केही त्रुटि निकालिदिनुहुन्छ, यसको मतलब मैले सच्याउनु पर्ने ठाउँ छ है भन्ने मैले सिकिरहेको छु। किनभने सायद म यहाँ कम्पिटिसन नआएको भए मैले अझै पनि भोइसमा सुधार गर्नुपर्ने कुरा थाहा पाउँदिनँ थिएँ होला। धेरै धेरै धन्यवाद छ सर, हजुरहरूको यो गुणको लागि चाहिँ हजुरले, किनभने केही कुराहरू इम्प्रुभ गर्नलाई जजमेन्ट गर्ने मान्छे पनि हुनुपर्छ। हजुर, त्यो मौका पाएको छु, त्यो अवसर पाएको छु मैले हजुरहरूबाट, म धेरै खुसी छु हजुरहरूबाट।
एकदमै राम्रो राम्रो बोल्यो भाइले र धेरै धेरै धन्यवाद, धेरै कुरा सिकेको रहेछ। र कम्पिटिसनमा आउनुको फाइदा सबै छ, त्यही हो फाइदा के भन्दा हार जित भनेको अब सिक्काको दुई बाटा भए। अब एकजना त विनर भइ नै हाल्नुहुन्छ, सिङ्गिङ र गायन र नृत्यतर्फबाट दुईजना विनर भइसके पछाडि पनि जति साथीहरू प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँले केही न केही रूपमा त केही न केही कुरा सिक्नुहुन्छ है, धेरै कुराहरू अनुभवहरू बटुलेर मञ्चबाट बिदा हुनुहुन्छ। र यति भन्दै अब भाइलाई पोइन्ट्स दिनुहुन म आग्रह गर्न चाहन्छु हाम्रो सञ्जय सरलाई नै।
Thank you sir.
7 points Sanjay सरको तर्फबाट। यसै गरी ओम सर।
रिजल्टको लागि अल the best भन्दै आफ्नो ठाउँमा गएर बस्न म अनुरोध गर्न चाहन्छु। राम्रो प्रस्तुतिहरू सुन्ने जमर्को जारी नै छ र यसैबीच आफ्नो मिठो प्रस्तुति लिएर मञ्चमा आउनुहुन म आग्रह गर्न चाहन्छु अर्को प्रतिस्पर्धी अस्मिता पुन। जोरदार तालीले स्वागत गरौँ अस्मिता पुनलाई।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। जसमिन सरहरूलाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम अस्मिता पुन र मैले आज प्रेम पिन्ती फिल्मको गीत गाउन गइरहेको छु।
नि त सबैले। कस्तो जाँगरिलो हो कि हो। एनिवे, कमेन्ट सुन्नु अगाडि बहिनीलाई सोध्न चाहन्छु, यहाँसम्मको जर्नी तिम्रो कस्तो लागिरहेछ आज, डराइरहेछौ छैनौ, एकैचोटि भन न सबैलाई।
एकदमै राम्रो लागिरह, त्यस्तो डर भय त्यस्तो लागेन। दिनदिनै अब शनिबार शनिबार आइरहने भएर र यो मञ्चले हामीलाई एकदमै यहाँ राम्रो अवसर र सिकाइ दिएको छ। त्यहाँदेखि फालेर गए पनि र केही चिज हाम्रो पर्फर्मेन्समा यस्तो कमी छ उस्तो कमी छ भने धेरै चिज जान्न अवसर पाएका छौँ।
धेरै धेरै धन्यवाद। र अब अगाडि बढौँ कमेन्टतर्फ ओम सरबाट।
अस्मिता, के छ खबर?
यहाँ सब ठिकै छ हजुर।
ठिकै छ, यता पनि एकदमै ठिक छ हामी पनि है। अनि एउटा कुरो थाहा भयो कि नै, गीत जुध्यो नि?
हजुर। हजुर।
जुध्यो है?
हजुर। पहिला मैले सन्डे जुधिसकेको थिएँ।
ए अँ,
हजुर, अनि यहाँ आएर थाहा भयो सेमी रहेछ भन्ने।
एकदमै मिठो गीत गायो है, मलाई एकदमै मन पऱ्यो कि, एकदमै Timing, क्या टाइमिङ थियो क्या है।
Thank you sir. Thank you sir.
मैले चाहिँ कस्तो गीत जुध्यो तर होइन, तर म कस्तो गीत जुधे पनि कस्तो एकदम टाइमिङ के एकदम मिठो गायो।
Thank you sir.
अझै तयारी गरेर म त अब अहिलेसम्म चाहिँ एकदम मिठो लागेको चाहिँ यो गीत हो है। मलाई चाहिँ एकदमै Timing गाएको थियो कि एकदमै हुन्छ नि, त्यस्तो आज डर लागेको थिएन?
Thank you sir. No sir.
थिएन है। तयारी कति गरेको थियो यो गीतलाई?
गरेको थिएँ।
गरेको थियो?
हजुर।
ठिक छ, अल the best, अझै तयारी गर है।
Thank you sir.
धन्यवाद ओम सर कमेन्ट्सको लागि। र कमेन्ट दिनुहुन आग्रह गर्न चाहन्छु सञ्जय सरलाई।
अस्मिता, कस्तो लागिरह?
Yes sir. राम्रो लागिरह।
तयारी त राम्रो थियो तिम्रो है, एज अ पर्फर्मर पनि होइन, पहिला पहिलाको भन्दा चाहिँ एकदम ग्रो भएको देखेँ है मैले, एकदम पहिलाभन्दा अझ धेरै चाहिँ मेहनत गरेर आएको चाहिँ मेहनत चाहिँ देखिरहेको छ है, राम्रो छ। आवाज चाहिँ अझै अझै मेहनत गरेको भए अझ राम्रो हुन्थ्यो होइन, तर टाइमिङहरूदेखि लिएर मेलोडी चाहिँ एकदम मिठो सुनिरहेको छ है, एकदम राम्रो लाग्यो मलाई पर्फर्मेन्स है।
Thank you sir.
यो गीत एउटा मेरो पनि फेभरेटहरूमध्येमै एउटा हो क्या, त्यही भएर अलि मनको नजिक छ, अनि यसरी राम्रोसित गाइदिएपछि आफै अलि राम्रो लाग्छ नि त होइन, त्यही भएर नि एकदम राम्रो लाग्यो तिम्रो पर्फर्मेन्स। अनिखेरि कन्फिडेन्स पनि एकदम थियो आज है, डर लागेको थिएन आज होइन?
हो sir.
हो, त्यो एकदम राम्रो क्वालिटी हो है, एकदम राम्रो छ, अझै राम्रो गर्दै जानु है त, best of Lock.
Thank you sir.
धन्यवाद जजेस कमेन्ट्सको लागि। र हाम्रो अस्मिता बहिनीलाई पोइन्ट्स दिनुहुन म आग्रह गर्न चाहन्छु ओम सर।
खै कति दिन त अब त्यो नम्बरै छैन क्या यहाँ।
Thank you sir.
9 points Om सरको तर्फबाट। यसै गरी सञ्जय सर
ठिकै छ। मैले चाहिँ एउटा ठ्याक्क जुन आवाज चाहिएको थियो त्यसमा चाहिँ अलिकति अझ नपुगेको जस्तो लाग्यो, तर अर्कोचोटि अझ मिहिनेत गरेर आउने है, पक्का?
Okay sir. Okay sir. Thank you sir.
8 points Sanjay सरको तर्फबाट। धेरै धेरै बधाई छ बहिनीलाई, रिजल्टको लागि अल the best भन्दै आफ्नो ठाउँमा गएर बस्न म अनुरोध गर्न चाहन्छु। र दाङ सिङ्गिङ एन्ड डान्सिङ स्टार्सको गायनतर्फ अब जम्मा दुईटा पर्फर्मेन्सहरू बाँकी छन् र आफ्नो प्रस्तुति दिन म मञ्चमा बोलाउन चाहन्छु बहिनी विनुता सुनार। जोरदार तालीले स्वागत गरौँ विनुता सुनारलाई।
नमस्ते, मेरो नाम विनिता सुनार र आज म आज 12 हाते भन्ने गीत गाउँदैछु। आशा छ हजुर सबैले मन पराइदिनुहुन्छ। Track please.
विनुताको पर्फर्मेन्स त एज अ होल राम्रो एभरेज थियो होइन, तर अलिकति चित्त दुखाइ भयो क्या हामीसँग किन यति धेरै डराएको क्या तिमी? आमामा, पसिना पसिना छ त। एकदम डरले चाहिँ जित्नु पऱ्यो है। अबको राउन्डहरूमा मेन अब गायकी सबैको झन्डै झन्डै उस्तै छ होइन, हामीले एज अ पर्फर्मर पनि हेर्छौँ क्या, पर्फर्मेन्स कस्तो गरिरहेछ, स्टेजमा कतिको कम्फर्टेबल छ होइन, मान्छे कति कम्फर्टेबल छ, कतिको गीतलाई कतिको न्याय दिइरहेछ, सबै कुराहरू चाहिँ हेरिन्छ नि त अबको बिस्तारै। त्यही भएर त्यो हरेक कुरा हरेक विधाहरूमा चाहिँ आफूलाई अलिकति उत्तीर्ण बनाउँदै, त्यो हरेक विधाहरूमा चाहिँ आफूलाई अलिक उत्तीर्ण बनाउँदै जानु पऱ्यो है। त्यो कुराहरूमा चाहिँ अझै काम गर्नुपर्ने देखाएको छु मैले। अनि बाँकी स्केल चाहिँ अझै म्याचै भएन क्या तिम्रो यो गीत है। गीत सेलेक्ट गर्दाखेरि आफूले अलिकति याद गर्दै भने अझ राम्रो हुन्थ्यो। तिम्रो यो गीतले त्यो स्केलमा चाहिँ न्याय पाएकै छैन है। यो जुन तिम्रो मेलोडी राम्रो छ, टाइमिङहरू एकदम राम्रो छ, तिमीले एकदम राम्रो निभाएको छौ त्यसमा होइन, तर स्केलमा चाहिँ तिम्रो त्यो स्केल नमिलेको कारणले हो क्या। बिचमा एक ठाउँमा मिलाएको थियो स्केल, त्यही त्यो हिउँचुलीमा भन्ने यो हिउँचुलीवाला पार्ट छ नि, हो त्योवाला पार्टमा चाहिँ अलिकति मिलेको थियो होइन। बाँकी अलमोस्ट 90% पार्टमा चाहिँ स्केल म्याच भइरहेको छैन है। त्यही भएर अझै स्केलहरू के कसो हो अलिकति अझै अध्ययन चाहिँ गर्नु पऱ्यो है, त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। बाँकी as a whole performance average थियो, राम्रो छ है, अझै मिहिनेत गर्दै जानु है त। Best of luck.
धन्यवाद सञ्जय सर कमेन्टको लागि। र अब कमेन्टको पालो रहेको छ ओम सरको।
विनुता, के छ खबर?
ठिक छ सर।
ठिक छ? डर लाग्यो के हो आज? डर लाग्यो? डर लाग्यो आज नि त। त्यही त, अब बाँकी कुराहरू सरले भनिसक्नुभयो होइन। यो गीत त कस्तो भन्दाखेरि अलिकति ठुलो स्वरमा गाउने गीत हो नि त, अलि चर्किलो होइन। त्यो चाहिँ तिमीले चाहिँ अलि स्लो, एकदमै कम आवाज, मुखबाट आवाज नै कम निकाल्यौ क्या। तर टाइमिङ चाहिँ फेरि एकदमै छ है, टाइमिङ मिठास पनि एकदमै छ फेरि। तर स्केल चाहिँ अब आफूले कति हाईसम्म गाउन सक्छु, कस्तो गीत गाउन सक्छु होइन, त्यो आफूलाई पहिला आफूले सुनेर आफूले गाएर चुज गर्नुपर्छ। तर एकदमै ठिक छ, बाँकी कुराहरू एकदमै ठिक छ। त्यो अलिकति त्यो स्केलमा चाहिँ तलमाथि भयो, त्यो म्युजिक चाहिँ ठुलो भइदियो, आवाज चाहिँ कम भयो क्या। तर पनि ठिक छ, एकदमै अल the best.
र ढिला नगरी हाम्रो विनुता बहिनीलाई स्कोर दिनुहुन म आग्रह गर्न चाहन्छु सञ्जय सरलाई।
Thank you sir.
7 points Sanjay सरको तर्फबाट। यसै गरी Om sir
Thank you sir.
8 points Om सरको तर्फबाट। धेरै धेरै बधाई छ बहिनीलाई। र रिजल्टको लागि बेस्ट विसेस भन्दै आफ्नो ठाउँमा गएर बस्न म अनुरोध गर्दछु। Dang singing and dancing stars 2023 कला तपाईँको मञ्च हाम्रो, टेलिभिजन पार्टनर प्रदेश टेलिभिजन र hospitality partner Tola restaurant and party palace. गायनतर्फको अन्तिम प्रस्तुतिलाई म मञ्चमा निम्त्याउन चाहन्छु। आफ्नो मिठो प्रस्तुति लिएर आउँदैछिन् बहिनी सन्ध्या घरती मगर। जोरदार तालीले स्वागत गरौँ बहिनीलाई।
म चाहिँ घोराही 18 रचनाबाट। मैले आज गीत गाउन गइरहेको गीत चाहिँ चञ्चले आँखा मेरो भन्ने छ, जसमा गायिका सिन्धु मल्ल हुनुहुन्छ। ट्र्याक बजाइदिन अनुरोध गर्दछु।
आज सन्ध्या चाहिँ नर्भस छ कि क्या हो?
डराएको थिएन, थोरै बिग्रिएको थियो, त्यसमा म माफी माग्न चाहन्छु।
ठिक छ, राम्रो थियो पर्फर्मेन्स र ढिला नगरिकनै अगाडि बढौँ कमेन्टतर्फ। बहिनीलाई कमेन्ट दिनुहुन आग्रह गर्न चाहन्छु सञ्जय सरलाई।
सन्ध्या, के छ नाना हालखबर?
हजुर सर। हजुर ठिकै छ सर, हजुरहरू सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ। डराएको त छैन, खुट्टा कापिरहेको छ अलिकति तिम्रो। अनि शब्द कस्तो अनिखेरि तिमी इक्जाममा जस्तो हात नटेक्दै आउँदै हेर्दै।
हजुर सर, थोरै कन्फ्युज भएको थिएँ त्यसैले।
यो चाहिँ एकदम कमजोरीमा गनिन्छ है सिङ्गरको लागि चाहिँ, होइन?
हस् सर।
शब्द बिर्सिनु, होइन, टाइमिङ पनि एकदम छुट्याएको थियो।
हजुर सर।
अनि गीत आफ्नै चोइस हो तिम्रो यो?
हजुर सर।
आफ्नै हो, तर कस्तो गीत तिमीले इन्जोय गरिरहेको थिएनौ क्या?
त्यसमा म क्षमा माग्छु सर।
जुन तिम्रो पछिल्लो एकचोटि गीत गाएको थियो नि तिमीले, त्यो डाँडा पाखा छहराले योवाला थियो नि, त्यो गीत जति इन्जोय गरेर गाएको थियो नि तिमीले, त्योहरू अगाडिको अहिलेसम्मकोहरू त्यति इन्जोय आज चाहिँ गरिरहेको थिएनौ।
हजुर। हजुर सर।
एज अ पर्फर्मर तिमीले यताउता एक्टिभिटीहरू गर्ने कोसिस चाहिँ धेरै राम्रो गरिरहेको थियौ, होइन?
Thank you sir.
तर त्यो गीत तिमीले आफैले नै इन्जोय चाहिँ भइरहेको थिएन क्या, है?
हस् सर।
त्यो पनि भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, होइन?
हस् सर, अब यो इम्प्रुभमेन्ट गर्छु अझै।
ठिक छ। अनिखेरि शब्दहरू, होइन, टाइमिङहरूमा चाहिँ अझै काम गर्नुपर्छ है, अझ होमवर्कहरू गर्ने है त अर्कोचोटिको लागि।
हस् सर। हस्।
ल, बेस्ट अफ लक।
धन्यवाद सञ्जय सर कमेन्टको लागि। र यसै गरी कमेन्ट गरिदिनु हुन आग्रह गर्न चाहन्छु ओम सरलाई।
सन्ध्या,
हजुर सर।
के भएको आज?
आज थोरै त्यो शब्द कन्फ्युज भएको थियो सर, त्यसैले क्षमा माग्न चाहन्छु।
ए शब्द बिर्स्यौ है?
हजुर सर।
त्यो त म त कस्तो एकदमै कस्तो आशमा बसेको थिएँ, खै त बहिनी आउँदिन, बहिनीको पालो कतिखेर आउँछ, कस्तो गीत सुन्न हतार भइसक्यो भनेर कस्तो एकदमै पर्खेर बसेको थिएँ कि म चाहिँ है। अनि तिमीले आयो अनि कस्तो मन दुखाइदियो है, गीतमा शब्द बिर्सिदियो।
सरी है सर, बिग्रेको। हजुर। हजुर।
आज छोरी पोल्कै दुखाउँछ कि नै? त्यही अब सरले भनिसक्नुभन्दा अलिकति एक दुई ठाउँमा टाइमिङ पनि तिम्रो अलिकति टाइमिङ पनि गएको थियो है। अनि तिमीले चाहिँ यो गीतलाई तयारी नै नगरे हो है खासमा भन्ने भने,
हजुर सर। हजुर सर।
तयारी गरे होइन है धेरै।
तयारी गर्न त गरेको, पढाइले गर्दा अलिकति टाइम पाएको थिएन।
ए त्यही त ठिक छ, अलि त्यही हो। अब शब्द बिर्स्यौ, शब्द बिर्सिनु, गायकले शब्द बिर्सिनु भनेको सबभन्दा ठुलो गल्ती हो क्या त्यो चाहिँ, थाहा छ?
हजुर सर।
ठिक छ, अरू आवाज त मिठो छ तिम्रो होइन, त्यही हो, शब्द बिर्स्यौ अनि एक दुई ठाउँमा टाइमिङ पनि गएको रहेछ है, अझै एकदम तयारी गर्नुपर्छ है।
Thank you sir. हस् सर। हस् sir.
धेरै धेरै धन्यवाद जजेस कमेन्ट्सको लागि। र यति भन्दै सन्ध्या बहिनीलाई पोइन्ट्स दिनुहुन आग्रह गर्न चाहन्छु सञ्जय धमला सरलाई।
Thank you sir.
6 points Sanjay सरको तर्फबाट र यसै गरी पोइन्ट्स दिनुहुन आग्रह गर्न चाहन्छु ओम तिलक सरलाई।
Thank you sir.
7 points Om सरको तर्फबाट। जान सक्छौँ। धेरै धेरै धन्यवाद बहिनीलाई। Dang Singing and Dancing Stars 2023 कला तपाईँको मञ्च हाम्रो गायनतर्फको सम्पूर्ण प्रतिस्पर्धीका पर्फर्मेन्सहरू सकिसकेका छन्। नतिजा केही टाइममा हुनेछ। हजुरहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु दाङ सिङ्गिङ एन्ड डान्सिङ स्टार्सको फिल्मी राउन्डको मञ्चमा। र हाम्रो गायनतर्फका सम्पूर्ण प्रतिस्पर्धीका पर्फर्मेन्सहरू सकिसकेका छन् र रिजल्ट नतिजा मेरो हातमा छ। र नतिजा घोषणा गर्न अगाडि आज यस मञ्चका निर्णायक मण्डलका सदस्यहरू डाइरेक्टर तथा कोरियोग्राफर हाम्रो सञ्जय धमला सर र सिङ्गर तथा म्युजिक कम्पोजर ओम तिलक ओली सरज्यूलाई मञ्चमा आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नतिजा घोषणा गर्नका लागि मसँग साथी हुनुहुन्छ हाम्रो केशव विनायक सर।
धन्यवाद ma'am.
सम्पूर्ण गायनतर्फका प्रतिस्पर्धीहरूलाई मञ्चमा आउनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
All of you come in stage.
सनमुन मोसन पिक्चर प्रस्तुत गर्दछ Dang Singing and Dancing Star 2023 कला तपाईँको मञ्च हाम्रो फिल्मी राउन्डबाट सेमी फिनालेका लागि जतिजना जाँदै हुनुहुन्छ गायनतर्फबाट, उहाँहरूको नतिजा मेरो हातमा छ। र सबैभन्दा पहिला म त्यस्तो व्यक्तित्वको नाम लिन चाहन्छु जो यस सोको अहिलेसम्मकै पर्फर्मर अफ the day र पब्लिक चोइस अवार्ड पाउन सफल व्यक्ति हुनुहुन्छ। सञ्जय धमला सर र ओम तिलक सरलाई अवार्ड दिनुहुन तथा अबिर लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै सेमी फिनालेमा जान सफल पब्लिक चोइस अवार्ड र पर्फर्मर अफ the day बनेर जो जाँदै हुनुहुन्छ त्यो व्यक्तिको नाम हो, any guesses? Performer of the day र पब्लिक चोइस अवार्डमा पर्न सफल अस्मिता पुन। अस्मिता पुन बहिनीले पब्लिक चोइस अवार्ड पाएकी छन् र पर्फर्मर अफ the day बनेर सेमी फिनाले राउन्डमा सिधै गएकी छन्। बहिनीलाई धेरै धेरै बधाई छ।
अब म केही व्यक्तिको नाम लिनेछु हैन, उहाँहरू एक स्टेप अगाडि आइदिनु होला है। रोहित विके, एकराज डाङ्गी, घनश्याम, क्षितिज। ल पहिला यतिमा भन्छु म को सिलेक्ट हुनुभएको छ, को के हुनुभएको छ है। म यसबाट आजको सिलेक्ट हुनुभएको अबको हाम्रो सेमी फिनालेमा जान सफल यतिमध्ये केही व्यक्ति हुनुहुन्छ हैन। ल धेरै धेरै बधाई छ हैन। एकराज डाङ्गी सिलेक्ट हुनुभएको छ तपाईँ है। फेरि आफ्नै स्थानमा गइदिनु होला, हार्दिक अनुरोध गर्दछु म। फेरि पछाडि गइदिनुहोस्।
र यसै गरी अस्मिता पुन र एकराज डाङ्गीपछि सेमी फिनाले राउन्डमा जान सफल अर्को व्यक्तिको नाम हो ढुक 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 ढुक, को होला त? अर्को व्यक्तित्वको नाम हो चुडामणि पुन मगर। धेरै धेरै बधाई छ भाइलाई। हजुरहरू जति पनि सेलेक्टेड हुनुहुन्छ तपाईँहरूलाई सेमी फिनाले राउन्डको लागि एकदमै बेस्ट विसेस।
फेरि म
र सेमी फिनालेमा जान सफल गायनतर्फको अर्को व्यक्तित्वको नाम लिन म केशव सरलाई आग्रह गर्दछु।
फेरि पनि सेम है, एक स्टेप अगाडि आउनु होला, जसको जसको नाम लिन्छु हैन। हिनु कुँवर, क्षितिज, करण परियार, रोहित, विनुदा। यसबाट म दुईजना नाम भन्छु को सिलेक्ट हुनुभएको छ है। नेक्स्ट राउन्डमा जान अब सफल। अब हामी सेकेन्ड लास्ट भन्ने सेमी फिनालेमा छौँ। अब हामी नेक्स्ट पर्फर्म हाम्रो सेमी फिनाले हुन्छ हैन। अब नेक्स्ट राउन्डको लागि सबैजनालाई अल the best, अझै राम्रो गर्नुहोला हैन। आज यसमध्ये सिलेक्ट हुन सफल हुनुभएको छ
सेमी फिनालेमा जान सफल अर्को व्यक्तित्वको नाम म लिन चाहन्छु। उहाँ हुनुहुन्छ हिनु कुँवर।
फेरि आफ्नो स्थानमा गइदिनु होला प्लिज। फेरि म जसको जसको नाम लिन्छु उहाँहरू अगाडि आउनु होला है। सन्ध्या, क्षितिज, रोहित, करण।
सेमी फिनाले राउन्डमा जान सफल अर्को व्यक्तिको नाम हो सन्ध्या घरती मगर। र तीनजना कन्टेस्टेन्ट मध्ये म एकजनाको नाम लिन चाहन्छु जो जाँदै हुनुहुन्छ सेमी फिनालेको लागि। त्यो व्यक्तित्वको नाम हो, जाँदै हुनुहुन्छ सेमी फिनालेमा र उहाँ हुनुहुन्छ क्षितिज विके।
ल पछाडि भइदिउँ अब होइन। अब हामीसँग 4जना बाँकी रहनु भएको छ है। जो पनि सिलेक्ट हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई, अझै राम्रो गर्दै जानुहोला नेक्स्ट राउन्डमा होइन। यसमध्ये है दुईजना अब आउट हुनुहुन्छ, त्यही पनि अगाडि कुनै पनि नयाँ केही आउँछ भने चाहिँ भाग लिनुहोला होइन, अझै राम्रो गर्नुहोला। यही यहाँ हार भयो भने के भयो त, अर्को ठाउँबाट अवश्य पनि जित हुनसक्छ होइन। अझै मिहिनेत गर्नुहोस्, अझै अगाडि बढ्नुहोस् है। अझै पनि इम्प्रुभ गर्नुपर्ने धेरै बाँकी छ। अब सबैजनालाई अगाडि बोलाउन चाहन्छु म, जति पनि हुन्छ, रोहित, करण, सबैजना है। यसबाट सफल व्यक्ति हुनुहुन्छ दीक्षा घरती मगर। सफल भनेको सिलेक्टेड। नेक्स्ट अर्को हुनुहुन्छ।
र हामीसँग एकदम थोरै नामहरू मात्रै छन् लिस्टमा जो सेमी फिनाले राउन्डमा जान सफल हुनुहुन्छ। यति भन्दै म अर्को व्यक्तिको नाम लिन चाहन्छु। एनी गेसेस? खै त आज कसैले पनि गेस गर्नु भएन त।
एनी गेसेस कोही छ? को सिलेक्ट हुन्छ जस्तो लाग्छ? को? ल यता गरौँ न बरु होइन।
मेरो घनश्याम दादा।
रोहित। बढी जस्तोको भोट चाहिँ अब करणकोमा आयो होइन। I guess तपाईँहरू रङ हुनुहुन्छ, एकजना नामको ठ्याक्क मिलेको छ होइन।
Karan र
अब
एउटा भोट बढी आएको छ एकजनामा है, को होला र त्यो व्यक्तित्व?
बढी होइन, तर त्यो सिलेक्ट हुने मान्छेको नाम चाहिँ एकजना मान्छेले मात्र लिनु भएको छ, अरू सबैले चाहिँ एउटै मान्छेको नाम तिनचोटि दुईचोटि मात्रै लिनु भएको छ है।
गाह्रो हुँदो रहेछ नतिजा दिने बेलामा त, लास्टै गाह्रो हुँदो रहेछ। सेमी फिनालेमा जान सफल अर्को व्यक्ति रोहित विके।
अब हामीसँग कतिजना रहनुभयो? दुईजना। अनि यो सोमा हाम्रो आउट हुनुपर्ने कतिजना हो? दुईजना। तर गलत के छ भने चाहिँ यहाँमा एकजना अझै बच्छ, किनभने एकजना नानो हुनुहुन्न अहिले यहाँ, उहाँ चाहिँ घर गइसक्नुभयो, उहाँमध्ये एकजना अझै बच्न सक्छ। केही छ गेसेस एनिवान? ल जसले भन्ने हो, रोहित? रोहित त सिलेक्ट भइसक्यो त।
रोहित त सिलेक्ट भइसक्नु भयो।
साथी भनेर चल्दैन नि यहाँ, साथी भनेको बाहिर हुनुपर्छ होइन।
कम्पिटिसनमा त आफू अर्कासँग टक्कर हुनु पर्यो नि त, चाहे साथी होस्, दाजु बहिनी जो होस्।
अब उसरी हामीसँग तिनजना हुनुहुन्छ, बाँकी एकजना नानो चाहिँ हुनुहुँदैन अहिले, घर जानुभयो, खोइ के कारणले हो हामीलाई पनि थाहा भएन होइन। त्यही पनि जो पनि आउट हुनुहुन्छ।
हाम्रो हिरा दसौडी बहिनी, हिरा दसौडी बहिनी, हिरा दसौडी बहिनी, घनश्याम विश्वकर्मा र करण परियार मध्ये अब सेमी फिनालेमा जान सफल अर्को व्यक्तिको नाम।
अनि हाम्रो एकजना अब चाहिँ म जो आउट हुनुभएको छ उहाँको नाम लिन्छु है। उहाँ चाहिँ एकजना आउट हुनुभएको व्यक्तिको नाम छ हिरा जसौली है। उहाँ चाहिँ आउट हुनुभएको छ, उहाँलाई फेरि पनि अगाडि राम्रोसँग बढ्नुहोला भन्न चाहन्छु होइन। यहीँ मात्रै यहाँ हार्नुभयो के भयो त, अर्को ठाउँ अझै राम्रो गर्नुहोला है। यहाँ हुनुहुँदैन, त्यही पनि हामी उहाँलाई प्रमाणपत्र दिनको लागि उहाँलाई कन्ट्याक्ट गर्छौँ है। अब हामीसँग एकजना गइसक्नुभयो, अब यहाँबाट एकजना मात्रै बस्नुहुनेछ। अब यस निर्णय लिन म हाम्रो मिसलाई भन्न चाहन्छु।
धन्यवाद सर, यति गाह्रो,
मैले गाह्रो अप्नाउन सकिनँ कि अब
यति जटिल निर्णय लिनको लागि मलाई सुम्पिनु भयो। र तपाईँहरू दुई मध्ये जो पनि अर्को राउन्डमा जानका लागि सेमी फिनालेमा सेलेक्टेड हुनुहुन्छ, जो बिदा हुँदै हुनुहुन्छ यो मञ्चबाट दुःख नमान्नुहोला। हजुरहरूले धेरै कुराहरू यहाँबाट सिकिसक्नुभयो। मैले हरेक राउन्डमा भन्दै आइरहेको कुरा हो, हामीले जजेसले सबैले। यति भन्दै सेमी फिनालेमा जान सफल र गायनतर्फको अन्तिम व्यक्तिको नाम म लिन चाहन्छु। सेमी फिनालेमा जान सफल अन्तिम व्यक्तिको नाम एकैचोटि लिउँ।
एकैचोटि लिउँ न त। 1 2 3, करण परियार।
र घनश्याम भाइलाई आगामी दिनहरूको लागि एकदमै बेस्ट विसेस, राम्रो गर्नु, यो बाहेक अरू कम्पिटिसनहरूमा पनि भाग लिनु र भाइलाई प्रमाणपत्र दिनुहुन म सञ्जय सर र ओम तिलक सरलाई आग्रह गर्न चाहन्छु।
त्यही पनि जजहरूले तपाईँलाई जज गर्नुभयो होइन, सब आफ्नो मनको कुरा भन्नुभयो। त्यही पनि म अझै पनि त्यति सबैसँग खुसी त्यति भएको छैन, किनभने जुन सोचेको थिएँ त्यस्तो कसैले पनि पुरा गर्नु भएको छैन यहाँ होइन। किनभने हामीसँग 5 राउन्ड चोखै, त्यसपछि अडिसनहरू थियो, त्यसपछि पनि लिरिक्स बिर्सिने होइन, धेरै जस्तो अहिलेसम्म पनि चलाएर, किनभने यो टाइमसम्म त तपाईँहरूले माइक समात्नेदेखि लिएर हरेक कुरा बुझिसक्नुपर्ने थियो होइन। योसम्म पनि अझै नेक्स्ट राउन्डमा चाहिँ नगर्नु होला, किनभने तपाईँहरूको मात्रै नभएर हाम्रो पनि मन दुख्छ, किनभने हामी पनि एउटा फ्यामिली हो होइन। फ्यामिली भएको कारणले चाहिँ मन दुख्छ। नेक्स्ट राउन्ड अझै राम्रो गर्नु होला।
र अब बाँकी जम्मा दुईवटा राउन्ड छन्, सेमी फिनाले र ग्रान्ड फिनाले। र सेमी फिनाले र ग्रान्ड फिनालेमा त्यसै अनुसारको चाहिँ पर्फर्मेन्स दिनु होला। तपाईँहरूको बाँकी दिनहरूमा जस्तो आज पर्फर्मेन्स चाहिँ राम्रो थिएन, सबैजनालाई भन्न चाहन्छु। र बेस्ट विसेस, आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ।
हामी यस सनमुन मोसन पिक्चर्स कम्पनीबाट है, Dang singing and dancing star 2023बाट सबैलाई पनि फेरि नेक्स्ट राउन्डको लागि अल the best.